आज फेरि जेनजी आन्दोलनका कमान्डर मिराज ढुङ्गाना भाइले आफूले पार्टी खोल्न चाहेको र त्यो विषयमा पत्रकार सम्मेलन गरेको देखियो। अब यसलाई सुखद मान्ने हो कि दुखद मान्ने हो? यो देशमा पार्टी चाहिँ चौतर्फीमा पार्टी नै पार्टी हुने भए च्या उम्रेको जस्तो पार्टी, तर कसैको एजेन्डाले पनि सफलता पाउने चाहिँ देखिएन। ठुला भन्ने पार्टीहरू पनि अल्पमतमै पर्छन्, साना भन्ने पार्टी त कहिले थ्रेसोल्ड कट्न पनि मुस्किल मुस्किल पर्छ। अब मिराज ढुङ्गाना भाइले पनि पार्टी खोल्ने भएछन्। अब यसमा शुभकामना दिउँ कि नदिउँ कि केही भन्नै सकिएन, तर भाइलाई एउटा सजेसन चाहिँ म अवश्य दिन चाहन्छु। यो सरकारलाई, अहिले यो सरकारलाई बरु जेनजीको माग मुद्दा एजेन्डाहरू कार्यान्वयन गराउनलाई यो सरकार समक्ष पहल चाल्नु पर्यो। अब अस्ति सरकार छान्दा त बुद्धि पुगेन पुगेन, यो समग्र जनताले देखेको कुरा हो, समग्र जनताले अनुभव गरेको कुरो हो, जेनजीहरूले पनि अनुभव गरेकै कुरो हो। मिराज भाइ आफैले पनि हामीमाथि थ्रेट आएको छ, हामीमाथि चाहिँ अब के भन्छ हाम्रो चाहिँ नाम लिस्टिङ भइसकेको छ भनेर भनि नै रहेका छौँ। लगायत सम्पूर्ण अहिले जेनजी भन्ने अब सुदन गुरुङ पनि भोलि पर्सि पक्राउ पर्छन् पर्छन्, त्यो कन्फर्म नै हो, त्यो नेपाल जनताले बुझेकै कुरा हो। जति पनि जेनजीहरू छन् तोडफोड आगजनी आदि इत्यादिमा सहभागी भएका छन्, ती जेनजी सबै पर्छन् नै पर्छन्, किनकि कसैलाई पनि छोड्दैनन्। तिमीहरूलाई छानेको अन्तरिम सरकार प्रधानमन्त्रीले पहिलो सम्बोधनमा नै छोडिँदैन कानुन अनुसार भनेर भनिसक्नु भएको छ, कानुन अनुसार छानबिन हुन्छ भनेर भनिसक्नु भएको छ। तसर्थ आज जुन मिराज भाइले पत्रकार सम्मेलन गरिकन पार्टी खोल्ने विषयमा जुन जानकारी गराएका छौ, अब पार्टी खोल्नु त पाइयो, त्यो अब संविधानले दिएको कुरा हो, त्यो तिम्रो मौलिक हक अधिकारभित्र पर्ने कुरा हो। तर भोलि कतिवटा जेनजीले चाहिँ पार्टी खोल्छन् यो देशमा? यहाँ जेनजीहरूको त 20वटा समूह रहेछन्, त्यो बेला आन्दोलन गर्ने समूह त 20वटा रहेछन्। अब तिम्रो समूह एउटा हो, भोलि 20वटा समूहले सबैजनाले पार्टी खोल्न थाले भने त यो जेनजीको त झन् च्याउ उम्रेको जस्तो पार्टी हुने भयो, माग मुद्दा केही पनि नआउने भयो, एजेन्डा केही पनि नआउने भयो। अब एजेन्डा पनि सबै जेनजीको एउटै छैन, कोही राजावादी जेनजी छन्, कोही कम्युनिस्ट जेनजी छन्, कोही काङ्ग्रेसका छन्, कोही राप्रपाका छन्, कोही के अरे स्वतन्त्र छन्, कोही एनजिओका जेनजीहरू छन्। कुन चाहिँ जेनजीलाई समर्थन गर्ने हो र? त्यसले गर्दाखेरि यो पार्टी खोल्नुको सट्टा मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि मिराज भाइ लगायतको टिमलाई चाहिँ मेरो सल्लाह के छ भन्दाखेरि यो पार्टी सार्टी खोली बस्नुभन्दा हर्क साम्पाङले हिजो अस्ति भर्खर मात्रै गाईघाट लगायत उहाँले काँकाडी भिट्टातिर गएर उहाँले चाहिँ भनिसक्नु भएको छ कि यदि हामीले क्याबिनेटमा हाम्रो बहुमत आएछ भने हाम्रो पहिलो पहिलो बैठक नै हाम्रो चाहिँ प्रत्यक्ष जननिर्वाचित कार्यकारीको हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ राजनीतिमा पाएको मान्छे पनि हो, राजनीति बुझेको मान्छे पनि हो, भाइहरूले एउटा लिडर मान्न सक्ने योग्यको मान्छे पनि हो। बरु हर्क साम्पाङले खोल्न लाग्नु भएको पार्टी श्रम संस्कृति पार्टीमा गयो भने चाहिँ यो सबैभन्दा राम्रो भलोको कुरा हुन्छ भन्ने देखिन्छ। नत्र भनेदेखि यो पार्टी खोलेर चाहिँ भाइ भोलि अल्पमतमा नै पर्ने हो, जित्ने केही होइन। पार्टी खोल्यो त्यही फेरि उही भुराभुरी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भन्ने पारा मात्रै हो। यदि पछि पार्टी ठुलो हुँदै गयो, विस्तार भयो भने छुट्टै कुरा हो, त्यसको लागि पनि समय लाग्ला। तर अहिलेको लागि चाहिँ भाइहरूले पार्टी खोलेर यो चुनावमा होला जस्तो केही चाहिँ लागेन। फेरि भाइहरूले के भनिरहेछौ भन्दाखेरि हामी चुनावमा सहभागी हुँदैनौँ भन्दैछौ। अब चुनावमा पनि नजाने, जेनजीको आन्दोलन गर्दा पनि सरकारमा नजाने, अब यो चुनाव हुँदा पनि चुनावमा नजाने, खोजेको चाहिँ के हो यो चाहिँ अब हामीले चाहिँ बुझ्न सकिरहेका छैनौँ। तसर्थ बरु सकिन्छ भने हर्क साम्पाङको पार्टीमा आबद्ध हुने, उहाँको माग मुद्दा एजेन्डा क्लियर कट देखिन्छ, त्यहाँ सहभागी हुने, त्यहाँ आबद्ध हुने, त्यसपछि त्यसैबाट बुलन्द रूपमा देशैभरिबाट चौतर्फी उठेर बहुमत ल्यायो भने त पड्काए त प्रत्यक्ष जननिर्वाचित कार्यकारीको के अरे बुँदा त ल्याउन पाए त, संविधान संशोधन गर्न पाए त। त्यसले गर्दा बरु त्यता ध्यान दिए राम्रो। नेपाली जनता चाहिँ भाइहरूले पार्टी खोल्ने कुरामा खासै पोजिटिभ छन् जस्तो चाहिँ देखिँदैन है।